के गर्नुहुन्छ त? मम्मी पनि जानुहुन्छ?
मम्मी त घर काम छ यहीँ बस्नु भनेको हेर, घर काम छ भन्नुहुन्छ।
भाउजू यहाँ समाइदिनु न।
तपाईँ घर एकछिन
हस्पिटलको लागि निस्किसक्यौँ। लक्ष्मणलाई चाहिँ यता पछाडिपट्टि यसरी छोडिदेऊ न पुरै, त्यो अगाडि त्यसरी नसमात यस्तै छोडिदेऊ। त्यो उतापट्टि पनि एउटा ऊ छैन।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आज भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ अब जो म हिजोदेखि यहाँ वेटिङमा छु। अब एकछिनपछि अब यो त यो भ्लग चाहिँ जे होस् तपाईँहरूको यो लगातारै भइरहेको छ है, मतलब स्टेप बाई स्टेप, मतलब हिजोको सँगसँगै भइरहेको छ। आजको दिन हो यहाँ म सातको लग्दै भयो यसले। ओइ लियो लियो मात्तिनी लियो चाहिँ एकदम मात्तिन्छ कि गाइस। लियो के भयो? म नि हात दिन खोजेको तिमी फोली छौ नि यहाँ फेरि यो यहाँ बसेपछि यस्तै हुन्छ कि गाइस। ल यसले अलि डिस्टर्ब गरेँ, मैले केही भन्न पनि सकिनँ, त्यही भएर यो देख्नु। अनि अब हामी चाहिँ एकदम हस्पिटलै जानु लाग्यो। लक्ष्मी गाह्रो भयो ल अब मैले भनिसकेँ, जाउँ जाउँ अब।
लक्ष्मीलाई लग्नु पऱ्यो नि त।
अन्त नि के हो सामानहरू
अनि सामानहरू नि
अगाडि लर।
बरु अहिले लिन आउँला कि
फेरि लिन आउने, किन दोहोरो काम गर्नु?
अहिले जसै केही खानेकुरा पनि ल्याउनुपर्छ कि।
ए
अँ क्या अहिले यति नै लगाउँ, पहिला त्यहाँ फिक्स छैन नि त।
अब यो सेला पनि लाने एउटा मान्छे काको नगई पनि हुँदैन। होइन भ्लग तिमी आऊ नि त, अहिले आउनु पऱ्यो भने बरु बाबुसँग आयो नि हुन्छ।
अहिले आउनुहुन्छ क्या, अहिले जाउँ न पहिला।
सानीहरू यहाँ बसेर खाना बनाउँछु, तिमी नानीलाई लिएर आयो नि हुन्छ क्या।
नानीलाई लिएरै जाने?
लाने हुँदैन गएर।
मम्मी के गर्नुहुन्छ त? मम्मी पनि जानुहुन्छ?
मम्मी त घर काम छ यहीँ बस्नु भनेको हेर, घर काम छ भन्नुहुन्छ।
भाउजू यहाँ समाइदिनु न,
तपाईँ घर एकछिन काम भ्याउनु न, अहिले बरु पऱ्यो भने बोलाउँछु है।
अहिले आइदिनु पऱ्यो यहाँनिर।
अगाडि राख्नु यसलाई।
उसलाई चाहिँ अगाडि राख्नु।
अगाडि गाह्रो होला नि त, पछाडि समात्नु पर्ने हो।
अगाडि राख्ने कि अगाडि अगाडि राख्ने?
अगाडि
समात्नु पर्छ कि नै त?
अगाडि राखे हुन्छ कि?
मम्मी चाबी त्यहीँ छ है।
अगाडि ठिक होला नि, सिङ्गल सिटमा बरु अगाडि बस।
समात्नु पर्ला नि।
मम्मी अगाडि बस्नु कि तपाईँ जानु, पछाडि बसेर समात्नुहुन्छ क्या?
प्रतिष्ठा त उताबाट छिर्छ।
ल्याउ समाइदिन्छु
हजुर ल।
राजेश लिएर आऊ है घर।
छोड्यौ कि मैले त घर।
कि मोटी बस्छ कि म मोटी आउनु
भए पनि होइन, खानेकुरा खानु पऱ्यो नि हिमाल। खाजा बनाएर खाइदिन्छु क्या म घरै लगेर।
ए जब भ्लग गर्नुहुन्छ तपाईँ?
हामी गर्छौँ नि त तपाईँ आउनु।
ल
हस्पिटलको लागि निस्किसक्यौँ। लक्ष्मणलाई चाहिँ यता पछाडिपट्टि यसरी छोडिदेऊ न पुरै, त्यो अगाडि त्यसरी नसमात यस्तै छोडिदेऊ। त्यो उतापट्टि पनि एउटा ऊ छैन क्या अरे, हो त्यो त्यतापट्टि राखिदिनु त।
उतापट्टि राखेको लाग्यो।
अनि अगाडि चाहिँ झन् एक्लै हुन्छ, घच्याक घच्याक जान्छ नि त अगाडि, त्यही भएर चाहिँ लक्ष्मीलाई चाहिँ हामीले पछाडि राखेको। अनि यहाँ फुपू, ए फुपू होइन के अरे छानीमा भन्दै छिन् आज बेबी। हाम्रो बेबी त सानैमा फुपू पनि बनिने एलिसकोतिरबाट, अब आज सानीमा बन्छिन्। फेरि बाटो भन्नुहुन्छ भने यो सबै खनेर यस्तो बनाएको छन्। अनि हुनेवाला ठुलमामा उता हुनुहुन्छ। हेलो मामा, हजुरआमा यता हुनुहुन्छ। एउटा नाति 7 वर्षको बनाउनु भयो, अब नाति पाउनु फेरि नाति नाति अब फेरि पाउँदै हुनुहुन्छ। खुसी लाग्यो मम्मी?
एकदम खुसी लाग्यो लक्ष्मीलाई, त्यस्तो गाह्रो भइरह, टेन्सन नि भयो, खुसी नि लागिरह।
खास भन्यो भने नि यो पल यस्तो के दुखी पल पनि हो, खुसी पल पनि हो कि। अब लक्ष्मीलाई यस्तो भएको देख्दा है अब कस्तो आफ्नो मनमा हुन्छ नि त है, एमा यस्तो गाह्रो भयो जस्तो हुन्छ। अनि फेरि जन्मेपछि फेरि त्यो गाह्रो पल सबै बिर्सिहालिन्छ। अब अहिले यस्तो गाह्रो भएको छ गाइस। हिजोबाट चाहिँ लक्ष्मीलाई चाहिँ अब बेसरी गाह्रो भएको कि हिजोबाट चाहिँ हिँड्न गर्न। अब बेबीलाई चाहिँ डेटभन्दा छिटो मम्मी तिमी भेट्न जान्छु, डेटसम्म म कुर्दिनँ भनेर चाहिँ लक्ष्मीलाई छिटै लिएर आउनुभयो गाइस। अनि म पनि हिँडेँ। हामी चाहिँ फ्यामिली चाहिँ जे होस् कोही पनि छुटेनौँ, सबैजना हिँड्यौँ, किनकि यो खुसीको पल हो। त्यति बेला ट्याक्क लक्ष्मी डुवानीको फ्यामिली सबैकै त्यहाँ, यता सन्तोष, यता मम्मी, यता म, मामा, माइजू, हजुरआमा, बाबा, ट्याक्क घेरोमा। अनि लक्ष्मीलाई चाहिँ भित्र राख्छ गाइस। सो त्यही हो।
क्याबिनको सिट भने है लक्ष्मी उसलाई।
फोन गर्नुपर्छ तपाईँसँग, पहिला गएर चेक गर्नुपर्छ अनि।
फोन गर्नुपर्छ? ए अँ, पहिला गएर चेक गर्नुपर्छ अनि बल्ल मम्मी।
गाइज अब चाहिँ हामी चेकअपको लागि जान्छौँ, सो हेर्दै गर्नु होला। बाबु र नानी चाहिँ पछाडि, ए बाबु र नानी र बाबु र प्रतीक्षा चाहिँ पछाडि बाइकमा हुनुहुन्छ।
बाबु र प्रतीक्षा
हामी चाहिँ गाडीमा जाँदैछौँ। हामी मावली टिम पनि जाँदैछौँ। मावली टिमै भयो गाइज। कति लक्की बेबी हेर्नु त, मावली टिममा एलेक्स दाई छन् नि, एलेक्स दाईलाई अहिले हामी लिएर आउँछौँ। ट्याक्क मावली टिमको सबैले स्वागत गर्न पाइन्छ। हामी जस्तो लक्की कोही पनि छैन गाइज। सो त्यही हो, अब चाहिँ हस्पिटलतिरै गएर भेटौँ ल।
हामी चाहिँ हस्पिटल पनि आइसक्यौँ। मोटी र म अघि नै आएको थियौँ है बाइकमा। के होला त अब है, हस्पिटल आयो के अरे अब थाहा हुन्छ। अब हामीले त अझै भ्लगमा त राम्रोसँग भनेको पनि छैनौँ क्या, के भन्न मिल्छ कि मलाई मिल्दैन, त्यो बगेको होला यताउति मिल्छ भनिदिउँ नि त।
सो गाइज लक्ष्मीलाई चाहिँ अब तपाईँहरू चाहिँ यति बुझ्नु कि व्यथा लाग्नलाई चाहिँ स्टार्ट भइसकेको छ। जुन त्यो अब स्टार्ट हुन्थ्यो नि त्यो पोइन्टहरू चाहिँ स्टार्ट भइसकेको छ। त्यो भएर चाहिँ अब हामीले चाहिँ अब सुरुमा चाहिँ नल्याउने नै भनेको थियौँ, व्यथा लागेपछि ल्याउने भनेको थियौँ, तर त्यस्तो गर्न चाहिँ अलिकति गाह्रो हुन्छ अरे।
तर केही हुनसक्छ भनेर
हामीले डक्टरसँगै कल गरेर सोधिसकेपछि अनि यहाँ चिनेको दिदी हुनुहुन्छ, अनि उहाँले सोधिदिनु भइसकेपछि चाहिँ गाह्रो हुन्छ अरे, अनि केही प्रब्लम हुन्छ अरे।
इन्फेक्सन पर्न सक्छ अरे क्या,
त्यो भएर चाहिँ नि हामीले त्यही भएर अर्जेन्टली लिएर आउन पर्यो। त्यो भएर चाहिँ अब लक्ष्मी आउँछ अनि अब माथि जान्छौँ, हेरौँ के हुन्छ कसो हुन्छ, अब डक्टरले के भन्नुहुन्छ, अनि त्यसपछि अब तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ हामी चाहिँ।
जाँच गरिन्छ अनि के हुन्छ है हामी भन्छौँ नि। ल त्यही हो गाइस, अब हामी चाहिँ वेटिङमा छौँ दाइहरूलाई। अनि त्यसपछि झ्यापझुप गरेर हस्पिटलमा गएर राखेपछि अनि के हुन्छ अपडेटहरू थाहा हुन्छ नि त। जाँच गरेपछि अब अहिले व्यथा लागेको हो कि के भएको, मतलब त्यो ऊ भइरहेको नि त, पानी बगिरहेको छ अरे के, त्यो कारणले गर्दा अनि हामीले चाहिँ सोधेको, किनकि अहिले भर्खर 35 हप्ता भएको नि त, मतलब 9 महिना चाहिँ पुग्यो, तर मतलब 9 महिना पुग्न 3-4 दिन, 4 दिन बाँकी छ क्या, 4 दिन बाँकी छ कि 9 महिना पुग्न हुनसक्छ नि त।
पुगेको छैन के, 9 महिना 8 गते 9 यो 8 गते 9 महिना पुग्छ अरे के। अनि कसैलाई चाहिँ अलिक छिटो पनि भइरहेको छ अहिलेको टाइममा चाहिँ, त्यो भएर चाहिँ डक्टरले बोलाइहाल्नु भएको के।
ल त्यही हो गाइज है त।
सेफ्टी साथ हो,
होइन माथि गएर फोन
माथि गएर फोन गरे हुन्छ कि।
अहिले जानु मन लाग्छ आएको
यतापट्टि हो नानी, आउनु।
वासरुम माथि नै छ,
अनि हामी चाहिँ हस्पिटलमा छौँ, अनि लक्ष्मी चाहिँ यहाँ बसिरहेकी छिन् है। अनि त्यसपछि भाउजू, मोटी अनि मम्मी पनि आउनुभएको छ है। मोटी लाउने यो घरतिर ल म जान्छु।
शान्ति आएपछि सजिलो हुन्छ। ऊ आउनुभयो, केही नि भएन।
सो गाइज अब हामी चाहिँ के हुन्छ अब छौँ, वेटिङमा छौँ।
डाक्टर खाजा खान जानु लाग्नुभएको।
बेला बेला मात्रै गरेर। भाउजू के छ खबर?
हजुर एकदमै ठिक छ बाबु,
कतिको इन्ट्रेस्टिङ हुनुहुन्छ, मतलब एक्साइटमेन्ट हुनुहुन्छ?
एक्साइटेड छु गाइज। अब डक्टरले अब चेकअप डक्टर आउनुभयो, अब चेकअप गर्नुहुन्छ, त्यसपछि के भन्नुहुन्छ अब हेरौँ के भन्नु।
तल जाउँ न तल। अनि हेरौँ है। ल त्यही हो गाइस, अब हामी चाहिँ बाहिर गएर गफ गर्छौँ सबै कुरो। यहाँ अब भ्लग त्यति साह्रो देखाउनु पनि अलि अप्ठ्यारो हुन्छ नि त। अनि इच्छा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ऊ चाहिँ एकदम चकचकी छिन् क्या।
सानीमा मान्छे
ऊ चाहिँ सानो, यो कति भाग्यमानी होला है यति सानो उमेरमा माइजू बन्न पाउने।
सबै कुरा गर्ने।
तपाईँलाई भने
म त भाग्यमानी नै भएँ नि, इच्छा त भाग्यमानी नि।
हो। ल त्यही हो गाइस, अब हामी चाहिँ बाहिर किन आएको भने चाहिँ हामी सबै कुराहरू चाहिँ तपाईँहरूलाई भन्न चाहँदैछौँ। बाहिर आउनुको रिजन अनि यताउति एक्सप्लेन गर्न है।
प्लान गर्न चाहँदैछौँ हामी चाहिँ।
एक्सप्लेन कि स्पेलिङ थाहा तपाईँलाई?
थाहा छैन बाबु, म त अलिअलि अलिअलि अरू बोले।
यता आउनु। के रे
सो गाइज हामी चाहिँ अब हस्पिटल आइसक्यौँ। अब हस्पिटल आइसकेपछि फेरि जहाँ पाए त्यहीँ भ्लगहरू गर्नु मिल्दैन नि त।
मिल्दैन नि त।
अनि अब क्याबिन लिगिसकेपछि त सबै आफ्नो हुन्छ, आफ्नो तरिकाले गरिन्छ नि त। अब यो पब्लिकमा चाहिँ कतिको पर्सनल लाइफ हुन्छ, कतिको के हुन्छ, अनि त्यही भएर पनि हामीले देखाउनु मिल्दैन। त्यही भएर चाहिँ हामी चाहिँ ज्ञानी भएर तल आएर भ्लग गरिरहेछौँ।
हामी चाहिँ एकदम ज्ञानी पनि छौँ। अनि अर्को कुरा चाहिँ अझै पनि फिक्स भएको छैन क्या, अझै पनि फिक्स भएको छैन, किनकि अब जस्तै अब जे पनि भर्ना गर्ने कि नगर्ने त्यो अझै फिक्स भएको छैन नि त।
भर्ना गर्ने कि नगर्ने, अझै पनि के गाइज के भएको भनेर चाहिँ फिक्स भएको छैन। अब केही इन्फेक्सनहरू भएर नि हुनसक्छ अरे, अब बेथै लागेको नि हुनसक्छ। अब चाहिँ डक्टरले चेक गरेपछि मात्र थाहा हुन्छ हामीलाई चाहिँ।
ल त्यो चाहिँ अब हामी बिस्तारै अपडेट दिँदा जाँदैछौँ। अनि माथि अब के हुन्छ भने माथि भ्लग गर्दा अब डक्टरहरू छ्यास्स छ्यास्स आइराख्नुहुन्छ, अनि क्यामेरा अफ गर, भ्लग नगर, यताउति नगर भन्दा हामीलाई नराम्रो लाग्छ नि त होइन, किनकि हाम्रो पेसा पनि हो नि त।
त्यस्तो सुन्नु मान्छेको अगाडि त्यस्तो भन्नुभयो भने फेरि हामीलाई पनि नमजा लाग्छ है।
बरु यहीँ आएर
उहाँहरूलाई पनि भनिरहनु ठिक लाग्दैन, बरु हामी आफै सेफ्टी अप्नाएर होइन, बरु जाम तलै गएर भ्लग गरौँ, किन रिस्क लिने होइन त।
सेफ्टी अप्नाएर त्यो त त्यही हो नि। अनि त्यही भएर हामी यहाँ आएको छौँ। Let's see अब आज के हुन्छ। अब यो जे पनि हुनसक्छ क्या, मतलब हिजोको दिनसम्म हामीले सोचेको थिएनौँ, किनकि डेट चाहिँ माघको दोस्रो हप्ता कि पहिलो हप्ता भन्नुभएको थियो नि त।
7 गते।
अनि त्यही भएर अब अहिले यो यति बेला भयो नि त, माइजूको बर्थडेको दिन छोरा जन्मियो भने छोरी जन्मियो भने है।
के भयो त नि, एकै दिन दुईवटा बर्थडे, birthday gift, birthday gift, god gift.
अब कस्तो छ भने आज 4 गते होइन, 5 6 7 जम्मा 3 दिन मात्रै छ क्या। ल एडभान्समा ह्याप्पी बर्थडे मनाउन नपाए
म त एडभान्समा त केही पनि लिँदिनँ, के थाहा अहिले त्यहाँ बल्ल थाहा हुन्छ नि मलाई।
पनि ल ल इग्नोर गर्नुभयो ठिकै छ होइन।
एडभान्समा केही पनि लिनु हुँदैन कि।
एडभान्समा ह्याप्पी बर्थडे मात्रै के ल,
होइन होइन, एडभान्समा म ह्याप्पी बर्थडे पनि लिँदिनँ। तपाईँलाई मैले एडभान्समा कङ्ग्रेचुलेसन बाबु भन्ने।
ह्याप्पी बर्थडे मात्रै भन्न त पाइयो नि।
ल thank you.
ल हो त्यही भन्न खोजेको, हुन्छ भन्नु नि एडभान्समै।
ए ल कङ्ग्रेचुलेसन बाबु।
ल thank you. Birthday मनाउनु नपाए पनि अब दुःख नमान्नु, केही भयो गरी भइहाल्यो भने।
हुन्छ, मैले त्यो दुःख मान्ने कुरै होइन नि, त्यस्तो राम्रो भान्जा भान्जी पाइन्छ, अनि अर्को वर्ष सँगै बर्थडे मनाउँछु, अनि गड गिफ्ट के, भगवान्ले दिएको गिफ्ट के लानीको।
सबैभन्दा ठुलो उपहारै त्यही हो तपाईँको लागि। भगवान्ले दिनुभएको उपहारै सबैभन्दा ठुलो कुरा हो।
यस्तो होला कि भगवान्ले नितुलाई भुरा धेरै मनपर्छ, त्यही भएर बर्थडेमै भुरा दिनु पर्यो भनेर होला कि छिटो।
त्यही भएर पनि इच्छा चाहिँ एकदम मातिन्छ नि, उसलाई चाहिँ कहीँ लिएर हिँड्ने मन लाग्दैन मलाई चाहिँ।
त्यो त नभन्नु भिनाजु, हालिलाई भन्छ न,
रिस उठ्छ पनि मलाई कहिले कतै रिस उठ्छ, एकदम चकचकी गर्ने बानी क्या, चकचके चकचके ए चकचके ए चकचके एकछिन।
ल भन्छ न, हजुर भन्छ न। चिसो हुने भयो, मनै लागेन,
लगाइ चाहिँ मोटी चाहिँ फेरि माथि नै बसिरहेको छ। अब हामी सबैजना तल बसेर अनि त्यहाँ फेरि बोलाउँदा कोही पनि भएन नि त झ्याउ हुन्छ नि त। मम्मी चाहिँ भित्र जानुभएको हो।
झ्याउ हुन्छ नि त। म त भित्र जानु, एकजना त जानुपर्छ नि त, त्यहाँ बुझ्नुपर्छ के भएर कसो भएर। नानीले त सोध्न सक्नुहुन्न नि त, हामी त गएर सुत्ने उठ्ने के भन्छ मात्र हो नि त।
त्यो पनि हो।
अनि त्यहाँ सोधपुछ गर्नुपर्छ, त्यही भएर चाहिँ मम्मी चाहिँ भित्रै जानु।
ल त्यही हो त गाइज, हामी पनि जान्छौँ। ल भाउजू के अरे के भन्नु अब लास्ट एउटा इन्डिङ शब्द क्या, होप त्यो कुरा छिटै होस्, मतलब त्यस्तै
हो म छिटै मामा माइजू बन्न पाऊँ मेरो बर्थडे।
अझै अझै ल लामो समयसम्म पर्खिनु नपरोस् हो,
लामो समय पर्खिन नपरोस्, वेटिङ is ओभर भनेर हाल्नु पाइयोस् कि होइन।
आत्तिसकेको छु।
म धेरै एक्साइटेड छु। मेरो घरमा पहिलोचोटि हाम्रो चाहिँ भान्जा भान्जी अहिलेसम्म हुनुहुन्न, हुन त नन्दा नै एकजना हो, तर रिलेटिभमा पर्ने पनि हुनु हुँदैन त्यति, अब भए पनि मलाई थाहा छैन नि त। अनि अब बच्चादेखि भन्दा नि 4 वर्ष चाहिँ लक्ष्मीसँग सँगै बिताइयो है।
अहिलेसम्म भान्जा भान्जी भन्न पाइएको छैन।
आउँदाखेरि कस्तो थिएँ मैले, कस्तो थिएँ, अब ऊ आमा भन्दैछिन्, मलाई माइजू बनाउँदैछिन्। सो एक्साइटेड छु, छिटै आऊ बेबी, मम्मीले धेरै दुःख नदेऊ भन्ने।
ल त्यही हो त। ल अब सकेसम्म छिटै होस् भन्ने चाहना छ, किनकि यो बेला बेलामा हस्पिटल आइराख्नुभन्दा बरु है काम झ्यामझुम भएर अनि ट्याक्क अनि लिएर गएर है। ल त्यही हो, अब हामी पनि माथि जान्छौँ, फेरि कति भुलेछन् दुईजना मात्रै, हामी चाहिँ माथि भन्न सक्छौँ मोटीले, त्यही भएर हामी जान्छौँ।
उनीहरू त खाँदै खाए क्या भन्ला नि, खाँदै खाएर मात्रै भन्दैन।
हजुर जाउँ खाजा खाएर भन्ने रे क्या, होइन त्यस्तो गर्नुहुन्न। हामी चाहिँ पैसा झिकेर चाहिँ बल्ल अब जाँदैछौँ है। अनि ल मोटी भाउजू म के गर्न जानु हामी पहिला?
अब चाहिँ सुरुमा चाहिँ बिल काट्न जाने, सबैको एकैचोटि बिल काट्ने, अनि एकजना औषधितिर जाने, एकजना उता एकजना यता।
ल अब सबैतिर के अरे छरिनु पऱ्यो नि त मौका छ
औषधि चाहिँ शान्तिलाई गायब
अँ
भित्रबाट कि बाहिरबाट?
अब त्यही अब ए हामीले त भनेकै छैनौँ नि साँच्चै, त्यही अब के गर्ने भनेर।
के ए
सो गाइज अब हामीले अघि नै भनिरहेको थियौँ नि त के हुँदैछ भनेर। अब चाहिँ जे होस् फाइनल रिपोर्ट पनि आयो, फाइनल भन्दा पनि जे होस् डिसिजन चाहिँ फाइनल भयो।
डिसिजन चाहिँ फाइनल भयो, रिपोर्टहरू चाहिँ आउँदै,
अब उसलाई चाहिँ भर्ना गर्नुपर्ने भयो, बेथा चाहिँ सुरु नै भएको रहेछ, घर चाहिँ खोल
मतलब घर चाहिँ एक घर खुलेको रहेछ गाइस, तर कस्तो भने नानीको चाहिँ केही हप्ताले गर्दा चाहिँ नपुगेको भएर चाहिँ अब 35 हप्ता भयो होइन, अनि 5 हप्ता भनेपछि 40 हप्ता पुग्नु पर्दो रहेछ।
35 हप्ता भयो,
अब कतिको त सुरुमा नै हुन्छ नि त, जस्ट लक्ष्मीको कन्डिसन हेर्नुपर्छ नि त सुरुमा।
9 महिना चाहिँ पुगेको छैन कि जे होस् होइन।
त्यही भएर अब चाहिँ हामी सुरुमा ब्लडहरू धेरै झिकेको छौँ, रिपोर्टहरू निकाल्न जान्छौँ, अब कुद्छौँ रातभरि, अनि त्यसपछि के रिपोर्ट आउँछ।
अब जे होस् हामीले चाहिँ क्याबिनै लिएको छौँ, किनकि अब सबैजनाको उसमा बस्दा ओर्दा।
हामी चाहिँ यहाँ लुगाहरू लिएर जानको लागि रेडी गर्दैछौँ। यता यता उसले चाहिँ मलाई आऊ आऊ भन्दैछ अनि यहाँ पनि रेडी छ। अनि नितुको लागि पनि रेडी गरिदिनु छ गाइस, किनकि लुगा तातो तातो लिएर जानु पऱ्यो नि त। अनि मम्मीले यहाँ खाना रेडी गरिदिँदै हुनुहुन्छ लक्ष्मीको लागि र नितुको लागि। मम्मी आएर धरी
भात पकाएर
भात चाहिँ पकाएको होइन, तर तरकारी चाहिँ पकाउनु भएको
किन चामल काँचै लाएर भात चाहिँ कुरा गऱ्यो होला यसले।
होइन नि।
चामल अलरेडी पाकेको थियो कि गाइस।
अब खाना साना हालेर मैले चाहिँ यहाँ ठिक पारेर ठ्याक्क पठाइदिनु लागेको गाइस। अब हस्पिटल अब बाबु पनि खाना खाएर जाँदै हुनुहुन्छ। लक्ष्मीलाई चाहिँ अलिअलि गाह्रो गाह्रो भइरहेको छ, किनकि हामीले चाहिँ भर्ना गरेर राखेको छौँ नि त लक्ष्मीलाई चाहिँ हस्पिटलमा। अनि त्यो कारणले गर्दाखेरि अब तातो तातो झोलहरू सुपहरू खुवाउन पर्ने हुन्छ। प्रतीक्षा नितु बाबु चाहिँ हस्पिटल जाँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ खाना यो रेडी गरिसकेँ। राति चाहिँ बढी चापे भनेदेखि चाहिँ एकजना यहाँ आएर कुदेर फेरि म जानुपर्ने हुन्छ। उहाँहरू अलिक बुझेको हुनुहुन्न, अलकच्चा मान्छेहरू हुनुहुन्छ, सबै त्यही मान्छे अलकच्चा मान्छेहरू बसेर पनि त्यहाँ काम चल्दैन, अलिकति बुझेको मान्छे पनि जानुपर्छ। अब राति नानी सुती यताउति भनेदेखि मलाई चाहिँ बाबु पुरा लिन आउनु भने म जान पनि सक्छु बढी भयो, अब राति बढी भयो भने चाहिँ, किनकि अब थाहा छैन नि त तिमीहरूलाई सबै कुराहरू। त्यही भएको कारणले गर्दा उतो पानी तताउने भाँडामा एक भाँडा पानी तताएर नि हात तातो पानी
सो गाइस त्यही नै हो, मम्मी चाहिँ अब जानुहुन्छ, हामी केही कारणले हामीले जानेनौँ भने, किनकि हामीलाई चाहिँ धेरै कुराको ज्ञान छैन। हामी त सिर्फ अब यसो मेडिसिनहरू लिन जाने अनि अब त्यो रिपोर्टहरू लिन जाने यताउति मात्र हो नि त। अब सबै कुराहरू मम्मीहरूलाई थाहा छ, अब नितेलाई पनि केही कुराहरू थाहा छैन, किनकि सबै कुराहरूको नलेज हुनुपर्छ यो टाइममा चाहिँ। अब फ्याट्ट बाइचान्स बेबी होला त्यहाँ झ्याउ हुन्छ नि त, अनि त्यो भएर चाहिँ अनि एकदमै जाडो छ बाहिर चाहिँ, तातो तातो लुगाहरू चाहिँ लाएर जानुपर्ने हुन्छ गाइज।
पानी पसाले हो, तातो पानी भरे हस्पिटल पठाइदिनु पऱ्यो भरे।
म चाहिँ यहाँ लुगा खोज्दैछु, मैले लुगा अहिलेसम्म पाएको पनि छैन। खानुभयो खाना? सो उहाँले अब चाहिँ निस्किनु पर्ने हुन्छ।
अब निस्क्यौँ है,
सो मैले चाहिँ यहाँ नितुको लागि लुगा हेर्दै थिएँ, कता गयो हो लुगा थाहा पत्तो छैन त यार, के लगिदिने होला त। हामी चाहिँ अब निस्किन लागेको, अनि यता चाहिँ सामानहरू देख्न सक्नुहुन्छ यसरी छ। यता मान्छे मेरो सामान हातमा यसरी छ, उहाँ यसरी मम्मीले चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ।
अब निस्किनु लाग्यो। ल छिटो
ल सामान त एकचोटि।
समात्नु। ल गाइज अब हामी निस्किन्छौँ है। हुन्छ हुन्छ। एलेक्स किन चकचक गरेर? ल मम्मी गयौँ है।
ल बाबु ल जानु, राम्रोसँग जानु, फोन गर्नु है पछि।
ल ल गयौँ। ल हुन्छ, हामी चाहिँ जान्छौँ। अहिले हतारै छ किनकि रिपोर्टहरू पनि लिन जानुपर्छ, केही पनि भ्याएको छैन नि त, भ्याइ नभ्याइछ कि हामीलाई चाहिँ, त्यही भएर पनि अब हामी निस्किन्छौँ।
टाउका टोपी लगाएर फेरि।
अहिले के के हुन्छ हामी अपडेट दिँदै गर्छौँ। अहिलेको लागि चाहिँ बाई। सो गाइज, अनि हामी चाहिँ बाहिर छौँ, अनि मम्मी चाहिँ यसरी सुतिरहेकी छिन्, अनि भाउजू चाहिँ भित्र बस्नु भएको छ, अनि हामी चाहिँ यहाँ बाहिर कुरिरहेको छौँ। अनि अब चाहिँ एकदम सिरियस नै कन्डिसन छ नि त, त्यो कारणले गर्दा पनि मतलब अब त्यो कुराहरू हामी बिस्तारै एक्सप्लेन गरौँला, के हुन्छ कस्तो हुन्छ यताउति सबै आदि कुराहरू हामी बुझाउँला होइन। अहिले चाहिँ अब जस्तो रातिको 1 बजिसकेको छ, हामी सुत्न पनि सकेको छैनौँ, निन्द्रा लागेन नि त, त्यो कारणले गर्दा पनि हस्पिटल चाहिँ आज अलि शान्त रहेछ, खाली रहेछ, त्यो भएर अलिक सजिलो भयो। अलिकति भिडभाड यताउति भएको चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्थ्यो कि, अनि त्यही भएर पनि
हो।
अच्छा। सो गाइज अब लक्ष्मीको चाहिँ अपडेट आउन बाँकी नै छ, अहिले एउटा मात्रै घर खुलेको छ अरे कि होइन। अनि त्यही भएर पनि उसलाई चाहिँ पहिला उता राखेको थियो भने अहिले चाहिँ यता सिफ्ट गरेको छ। ठिक छ, अब के के हुन्छ हामी भन्दै गरौँला, अपडेट दिँदै गरौँला। कस्तो छ नि, मन आत्तिएन नि है?
मन त आत्तिहाल्छ।
नआत्ताउ है, होपलेस नभऊ है।
कति बेला घर जानु।
फेरि घर जान पनि सकिन्छ है गाइज, यो ठेगान छैन कि। अब उसलाई 1-2 दिनमा व्यथा भयो भने भयो, भएन भने चाहिँ सिधै 1 महिनापछि आउने, किनकि समय भएको छैन नि त। अहिले उसको 8 महिना कम्प्लिट भएको छैन क्या होइन, 8 महिना रनिङ हो कि यो चाहिँ कम्प्लिटै भएको छैन। ठ्याक्कै हाम्रो नितु भाउजूको बर्थडेको दिन कम्प्लिट हुन्छ क्या।
ह्याप्पी बर्थडे टु
ह्याप्पी भयो। अब हामीले चाहिँ अब उपहार किन्नुभन्दा नि दिनु नै ठिक होला भन्ने भएर एउटा कि भान्जा कि भान्जी नै दिने प्लानिङ भइरह भाउजूको लागि। अब उहाँको अनुहार पनि देखाइदिउँ नि एउटा। तपाईँलाई भान्जा भान्जी ल्याइदिउँ,
हजुरको स्माइल। मलाई भान्जी दिनुहोस्, भान्जा दिनुहोस्, जे दिए नि हुन्छ।
तपाईँको लागि भनेर गिफ्ट ल्याइदिउँ कि तपाईँलाई भान्जा भान्जी दिए हुन्छ हो?
भान्जा भान्जी दिनुहोस्। ए अँ, दुइटै दिनु त्यो त दिनुहोस्, मलाई चाहिन्छ भनियो।
गाइज हेर्न सक्नुहुन्छ यस्तो छ। ल
अब यो डाउनलोडै भएन क्या, फालिदिनु।
सो गाइज लक्ष्मी चाहिँ यहाँ खाना खाँदैछिन्, फेरि भ्लगै गर्न दिन्न अरे होइन, त्यो कस्तो बिरामी भएको होला,
अलाउड छैन।
अलाउड छैन भ्लग गर्न।
के मोबाइल चलाउनु
गयो खाऊ खाऊ।
यो हात दुखेर भएन। तपाईँ खानु।
चिसोले
के हुन्छ?
सुतो अब तिम्रो भन्नु गाह्रो हुन्छ।
म चाहिँ अनि हस्पिटलमा थिएँ, हस्पिटलमा गएर लक्ष्मीलाई यताउति गरेर म चाहिँ घर पनि आइसकेँ है। अनि अब आजको लागि चाहिँ अब भिडियो यति नै छ है। अब बाँकी अपडेटहरू के के हुन्छ हामी भन्दै गरौँला। यो एकदम कन्डिसन एकदम रिस्की नै छ है, त्यो भएर एकदम झ्याउ नै छ। अनि अब हामीले अब यो कपडाहरू पनि लिएर आइसकेको छौँ बेबीको लागि भनेर, सबै सामान हामीसँग तयारी भइसकेको अवस्थामा छ। अनि अब यो डेलिभरी कहिले होइन, अनि अपरेसन हुन्छ कि नर्मल हुन्छ कि त्यो कुराहरू हामी भन्दै गरौँला। तर त्यो हामीले भन्नुभन्दा अगाडि चाहिँ मतलब हामीलाई इन्फर्मेसन थाहा पाइसकेको हुन्छ। अनि त्यो भइसकेपछि अनि बल्ल हामीले चाहिँ युट्युबमा अपलोड गर्छौँ, किनकि अहिलेको जमाना एकदम खराब पनि छ नि त, त्यो कारणले गर्दा। सो त्यही हो गाइस, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि साथै सबैजनाले लक्ष्मीको have a safe delivery भनिदिनु होला है। तपाईँहरूको विस धेरैजनाले गर्नुभएको छ, एकदम खुसी लागेको छु। सो त्यही हो गाइस, बाई बाई एभ्री one, जय नेपाल है त।